हजुर साथीहरू, अहिलेको यो चाहिँ विश्व महामारी फैलिएको समय होस् अथवा तपाई चाहिँ आफ्नो घर बसी बसी तपाईहरुले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाई चाहिँ ब्याङ्क गइराख्न पर्ने झन्झट गरिराख्नु पर्दैन। आफ्नो यदि तपाईसँग चाहिँ स्मार्टफोन छ भने चाहिँ तपाईले चाहिँ आफ्नै मोबाइलबाट पनि यो प्रोसेसहरू, यो प्रक्रियाहरू पुऱ्याएर तपाईले आफूले चाहिँ पैसा चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ। आज चाहिँ मैले चाहिँ ई सेवा, हजुर डिजिटल वालेट, नेपालको एउटा टप मोस्ट डिजिटल वालेट जुन चाहिँ धेरै पुरानो डिजिटल वालेट हो ई सेवा, यो वालेटबाट चाहिँ यो वालेटको युजबाट, यो वालेटको प्रयोगबाट, यसको चाहिँ हामीले चाहिँ प्रोसेसबाट, यसको प्रोसिडरबाट चाहिँ हामीले चाहिँ हाम्रो चाहेको ब्याङ्क एकाउन्टमा पैसा पठाउन सकिन्छ। साथसाथै हामीले चाहिँ त्यसमा चाहिँ प्राइमेरी एकाउन्ट पनि बनाउन सकिन्छ, जहाँ चाहिँ त्यो प्राइमेरी एकाउन्ट बनाउनु भयो भने त्यसको लागि चाहिँ पैसा लाग्दैन ट्रान्सफर गर्दाखेरि। यदि तपाईँले फेभरेट गर्नुभयो भने चाहिँ फेभरेटमा चाहिँ लाग्न सक्छ। हजुर साथीहरू नमस्ते, म हुँ सन्दीप र तपाईँ हेर्दै हुनुहुन्छ Sandeep GC official YouTube channel. साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा पक्कै पनि तल दिएको सब्सक्राइब बटनमा प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। सो साथीहरू आजको भिडियोतर्फ लागौँ। ल त मेरो मोबाइल स्क्रिनतर्फ हजुरलाई लिएर जान चाहन्छु। Let's go. हजुर साथी, सर्वप्रथम तपाईँले त ई सेवा एप खोल्नुहोला। साथीहरूले तपाईँहरूले चाहिँ ई सेवा एप खोलिसके तपाईँ चाहिँ यहाँ my profile माथिपट्टि यो प्रोफाइलमा जानुहोला, आफ्नो प्रोफाइलमा। त्यसपछि यहाँ विभिन्न कुरा देख्न सक्नुहुन्छ तपाईँले है। त्यसपछि तपाईँको यहाँ my bank एकाउन्टमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ मेरो लिङ्क एकाउन्ट भइसकेको छ। त्यसपछि विथड्रल एकाउन्ट है। त्यसपछि विथड्रल एकाउन्टमा तपाईँले यहाँ चाहिँ एउटा प्राइमेरी गर्न सक्नुहुन्छ, एउटा फेभरेट गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ यहाँ प्राइमेरी एकाउन्ट डिफल्ट गरिसकेको थिएँ है। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, किनभने प्राइमेरी एकाउन्ट गर्नुभयो भने तपाईँको चार्जहरू लाग्दैन, ई सेवाबाट पैसा पठाउँदाखेरि त्यो ब्याङ्कमा लाग्दैन। मैले यहाँ चाहिँ एड ब्याङ्क एकाउन्टमा जान्छु। त्यसपछि तपाईँले यहाँ चाहिँ डेस्टिनेसन ब्याङ्क देख्न सक्नुहुन्छ, यसमा प्रेस गर्नु होला एकचोटि। त्यसपछि तपाईँले आफ्नो चाहेको ब्याङ्क यहाँ टाइप गर्न सक्नुहुन्छ। मेरो लक्ष्मी ब्याङ्क लिमिटेड छ। त्यसपछि तपाईँको यहाँ रिसिभर ब्याङ्क एकाउन्ट नम्बर भनेको छ, एकाउन्ट नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर हान्नु होला। र त्यसपछि यहाँ एकाउन्ट होल्डर नेम पनि हान्नुपर्ने हुन्छ। मैले चाहिँ एकाउन्ट नम्बर हान्न चाहेँ है। हजुर मैले चाहिँ यहाँ कपी पेस्ट गर्न गइरहेको छु, तपाईँले पनि गर्न सक्नुहुन्छ कतैबाट कपी पेस्ट गरेर। त्यसपछि यहाँ एकाउन्ट नेम हान्नुपर्ने हुन्छ, मैले आफ्नो एकाउन्ट नेम हान्न चाहेँ। त्यसपछि तपाईँले यहाँ चाहिँ यसमा चाहिँ अब चाहनुहुन्छ भने एड गर्नु न, चाहन्न भने क्यान्सल गर्नुहोला। यहाँ चाहिँ हामीले चाहिँ एड गर्न गइरहेको छौँ। त्यसपछि तपाईँको यहाँ चाहिँ कन्फर्मेसन दिइरहेको छ। त्यसपछि bank account number, account holder, त्यसपछि यहाँ सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ ब्याङ्क इन्फर्मेसन सक्सेसफुली एड भइसकेको छ। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ my save bank भनेर देखिरहनु भएको छ। यसमा एकचोटि प्रेस गर्नु भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। साथसाथै अझै अरू पनि एड गर्नलाई एडमा जानुहोला। र त्यसपछि यदि तपाईँले चाहिँ हटाउन चाहनुहुन्छ भने यहाँ चाहिँ तिनवटा दर्शनमा गएर डिलिट गर्न सक्नुहुन्छ यहाँबाट सिधै है। यसलाई चाहिँ मैले स्किप गर्छु, यसलाई ब्याक गर्छु है। हजुर तपाईँले ई सेवाबाट चाहिँ तपाईँले चाहिँ आफ्नो चाहेको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा पठाउनको लागि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ यस्तो प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो ई सेवा खोल्नुहोला, तपाईँले ब्याङ्कमा पैसा पठाउन लागि चाहिँ ब्याङ्क ट्रान्सफरमा प्रेस गर्नुहोला र ब्याङ्क ट्रान्सफरमा प्रेस गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ एउटा यस्तो खाले इन्टरफेस आउँछ, जहाँ चाहिँ तपाईँले यहाँ चाहिँ डेस्टिनेसन ब्याङ्क हाल्न पनि हुन्छ अथवा मोबाइल नम्बरबाट पनि हाल्न सक्नुहुन्छ अथवा तपाईँको एकाउन्ट नम्बरबाट पनि हाल्न सक्नुहुन्छ है। विभिन्न कुरा छ, एकाउन्ट होल्डर नेम छ, यहाँ एमाउन्ट पर्पोज दिएको छ, रिमार्क्सहरू छ। यहाँ चाहिँ आज चाहिँ मैले चाहिँ मेरो चाहिँ लिङ्क गरेको चाहिँ एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न गइरहेको छु आफ्नो फेभरेट ब्याङ्कमा। सो त्यसको लागि चाहिँ म यहाँ तपाईँले देखिरहनु भएको छ तलपट्टि हेर्नु त my save bank account, यसमा एकचोटि प्रेस गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ देखिरहनु भएको छ मेरो दुईवटा ब्याङ्क छ। त्यसपछि मैले तलपट्टिको फेभरेट एकाउन्टमा एकचोटि प्रेस गर्छु र त्यसपछि तपाईँले चाहिँ यहाँ देखिसक्नु भएको छ यहाँ अटोमेटिक तपाईँले चाहिँ यहाँ चाहिँ सेट भइसकेको छ। यहाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट नम्बर र एकाउन्ट होल्डर नेम र त्यसपछि तपाईँको यहाँ तल आउनुहोला। त्यसपछि एमाउन्टमा तपाईँले प्रेस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कति तपाईँले ट्रान्सफर गर्नुपर्ने हो, कति एमाउन्ट, त्यसको लागि चाहिँ मैले चाहिँ 25,000 गर्न गइरहेको छु। मैले टाइप गर्न चाहेँ, आफ्नो तपाईँको डिजायर अनुसार तपाईँले यहाँ पठाउनु होला।
त्यसपछि तपाईँले पर्पोजमा देखिरहनु भएको छ, पर्पोजमा तपाईँले यहाँ सेट गर्नुहोला। तपाईँको चाहिँ यहाँ पर्सनल इस्यु युज हुन्छ कि लेन्ड ब्रो फ्यामिली एक्सपेन्स जे हुन्छ, मैले चाहिँ पर्सनल युज भनेको छ फर रेन्ट भनेर मैले यहाँ टाइप गर्छु। त्यसपछि यहाँ तपाईँले चाहिँ चेक ट्रान्सफर गर्न सक्नुहुन्छ। हजुर, त्यसपछि तपाईँको यहाँ चाहिँ ट्रान्जेक्सन एमाउन्ट दिइरहेको छ 25,000 है। त्यसपछि तपाईँको चाहिँ यहाँ चार्ज चाहिँ 40 रुपियाँ लाग्दो रहेछ। त्यसपछि टोटल पेइङ एमाउन्ट चाहिँ तपाईँको 25,040 रुपियाँ हुँदो रहेछ। त्यसपछि तपाईँको 40 रुपियाँ चाहिँ तपाईँको यसले चाहिँ ट्याक्स काट्दो रहेछ है, अथवा तपाईँको यो चार्ज काट्दो रहेछ। त्यसपछि तपाईँले यहाँ प्रोसिड गर्न सक्नुहुनेछ सिधै है। यहाँ तपाईँले प्रोसिडमा बटनमा सबै कुरा सही सकेपछि त्यसपछि यहाँ प्रोसिड गर्नुहोला। त्यसपछि तपाईँको यहाँ चाहिँ सबै कुरा यहाँ विभिन्न कुराहरू देखिरहेको छ। तपाईँको एकाउन्ट नम्बरदेखि लिएर तपाईँको नाम, तपाईँको विथड्रल एमाउन्ट, तपाईँको रिमार्क्स, तपाईँको पर्पोज है, अथवा तपाईँको के छ तपाईँको जस्तै तपाईँको यहाँ मेसेजहरू पनि रहेको छ। त्यसपछि यहाँ सर्भिस चार्ज लिएको छ 40 रुपियाँ। त्यसपछि टोटल पेइङ एमाउन्ट दिइरहेको छ यहाँ चाहिँ 40। यसलाई चाहिँ तपाईँले कन्फर्म गर्नुभयो भने चाहिँ कन्फर्म गर्नको लागि गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ चाहिँ एमपिन हान्न भनिरहेको छ। तपाईँले यहाँ एमपिन पनि हान्न सक्नुहुन्छ अथवा तपाईँको फिङ्गर टच पनि गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ एमपिन हानेर देखाउन चाहेँ, म आफ्नो 4 डिजिटको एमपिन नम्बर हान्छु। त्यसपछि तपाईँको आफ्नो एमपिन सही हानिसकेपछि तपाईँले यहाँ चाहिँ कन्फर्म गर्नुहोला। हजुर, पेमेन्ट सक्सेसफुल भइसकेको छ। सो साथीहरू, त्यसपछि तपाईँले यहाँ चाहिँ फिनिस गर्न सक्नुहुनेछ है। तपाईँको यहाँ चाहिँ अब यति ब्यालेन्स रहेको छ। त्यसपछि तपाईँको यहाँ रिवार्ड पोइन्ट पनि के छ यहाँ हेर्न सक्नुहुन्छ यसरी। सो तपाईँको यहाँ मेसेज आइसकेको छ क्रेडिटेड भनेर, लक्ष्मी ब्याङ्कमा तपाईँको यति हजार है क्रेडिट भनेर यहाँ मेसेज आइसकेको छ। सो साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हजुर साथीहरू, तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि बुझ्नु नै भयो होला। मैले चाहिँ यो आशा राखेको छु कि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ ई सेवा वालेटबाट ब्याङ्कमा चाहिँ पैसा पठाउनलाई निकै सहजीकरण भयो होला यो भिडियो हेरेर। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने पक्कै पनि लाइक गरिदिनु होला र यस भिडियोबाट चाहिँ तपाईँलाई चाहिँ केही कुरा सिक्नु भएको छ भने हजुरहरूको साथीलाई पनि सिकाउन चाहनुहुन्छ भने पक्कै पनि हजुरहरूले यो भिडियोलाई धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला र आगामी दिनमा यस्तै भिडियो लिएर आउने बाचाको साथ यदि तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने छिटोभन्दा छिटो तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र केही कमी कमजोरी छ भने पक्कै पनि त्यो पनि कमेन्ट गरिदिनु होला है। र यस भिडियो रिलेटेडबाट पनि केही समस्या समाधान हुन सक्छ भन्ने आशा बोक्दै अर्को पनि यस्तै भिडियोको लिएर आउने बाचा यस भिडियोबाट म सन्दीप लगायत समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल। हजुरको दिन शुभ रहोस्।